कान भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ? चिराग शर्मा? चिराग शर्मा त हो, तर मलाई चाहिँ कानको प्रडक्ट चाहिँ कस्तो छ होला, मलाई चाहिँ कानको मेकअप प्रडक्ट चाहिँ कस्तो छ होला भनेर ट्राई गर्न मन थियो। र आज फाइनली मेरो हातमा कानको प्रडक्टहरू परेको छ। फुल फेस नै मैले यसको प्रडक्टबाट मेकअप गर्दैछु। मैले अलरेडी मेरो क्लाइन्टमा यो गरिदिइसकेको छु, यस्तो राम्रो फिनिसिङ आएको थियो, तर मलाई आफ्नो फेसमा पनि ट्राई नगरी चाहिँ चित्तै बुझेन क्या। ओ my God, packaging हेर्नुहोस् न, प्याकेजिङ यस्तो राम्रो प्याकेजिङ, फाउन्डेसन पनि ठ्याक्कै म्याचिङ परेछ क्या मेरो स्किनलाई। ओ my God, म त यस्तो खुसी भइरहेको छु क्या फाउन्डेसनको सेड देखेर। अनि अघि मैले लगाएको प्राइमर र जुन करेक्टर प्यालेट थियो नि, यस्तो मिडियम कभरेज, यस्तो राम्रो थियो करेक्टरको। प्राइमर पनि यस्तो मन पर्यो मलाई चाहिँ, एकदमै ग्लोइङ खालको। अनि फाउन्डेसनको कुरा गर्नु पर्दा चाहिँ फाउन्डेसनको फिनिसिङ चाहिँ मिडियम कभरेजमा छ। यसले चाहिँ हामीले बिल्ड गरेर अलिकति हाई कभरेज पनि बनाउन मिल्छ होला सायद, बट मलाई चाहिँ मिडियम कभरेज नै पहिला ट्राई गर्नु मन थियो। म अझै बिग फ्यान चाहिँ यो कन्सिलरको भएको थिएँ। कन्सिलर कस्तो राम्रो, ओ my God, finishing हेर्नुहोस् न, फिनिसिङ मलाई यति मन पर्यो यो कन्सिलरको। फेरि सेड पनि मेरै म्याचिङवाला परेछ क्या। अनि ब्लस पनि मलाई नराम्रो चाहिँ लागेको छैन, राम्रै छ ब्लस पनि। अनि ब्लेन्ड गर्न पनि इजी नै लाग्यो, तर सेड चाहिँ मलाई अलिकति पिची सेडहरू चाहिँ मनपर्छ। अनि यो पाउडरको प्याकेजिङ, ओ my God, मलाई लास्टै मन परेको त पाउडरको प्याकेजिङ पनि हो क्या। त्यसले चाहिँ मेरो जहाँ जहाँ वेल आउँछ त्यो त्यो भागमा चाहिँ सेट गरेँ। अनि यो आइस्याडोको प्याकेजिङ हेर्नु न, ओ my God, कस्तो राम्रो। अनि यस्तो आफ्नो क्लाइन्टको सोच बनाएर कसले प्रडक्ट बनाउँछ हेर्नुहोस् त। ब्रस पनि ब्लेन्डिङ ब्रस क्या। ओ my God, यो आइस्याडो यति पिगमेन्टेड छ नि, म त एकदमै फ्यान भएँ क्या आइस्याडोको पनि। अनि लाइनर पनि not bad है, लाइनर पनि राम्रै लाग्यो मलाई। अझै मलाई आइस्याडो चाहिँ एकदमै मन पर्यो। यसैको मैले यो डार्क ब्राउन कलर लिएर आइब्रो पनि बनाएँ। अनि आइस्याडोको लागि चाहिँ मैले यो तिनवटा कलर चाहिँ युज गरेको थिएँ। यति धेरै पिगमेन्टेड छ क्या यो प्यालेट। म त यसको अरू सेड्सहरू पनि ट्राई गर्न एकदमै एक्साइटेड छु। अब पालो छ लिपस्टिकको। लिपस्टिक चाहिँ न्युड मलाई झट्टपट्ट कुनै मिल्दैन, तर यो सेड हेर्नुहोस् न, ओ my God, एकदमै पर्फेक्ट। मस्कारा पनि मैले भन्नै बिर्सेछु, मस्कारा पनि एकदम राम्रो छ उहाँहरूको। अनि यो setting spray, oh my God, setting spray कति राम्रो, कस्तो हाइड्रेटिङमा, जे हेर्छु त्यही मन परिरहेछ भने मलाई त। फाइनली एउटा नेपाली ब्रान्ड जुनको चाहिँ म खुलेर तारिफ गर्न सक्छु, त्यो चाहिँ कान नै हुन्छ होला। अनि अब म पनि आफ्नो स्टोरमा बेच्न राख्छु। तपाईँहरूले ट्राई गर्नुभयो त कानको प्रडक्ट?